गत हप्ता हामी हजुरहरूको लागि एउटा बेलुन पावर्ड कार भन्ने DIY activity लिएर आएका थियौँ। सोही कुरालाई जारी राख्दै यो हप्ता पनि एउटा रोमाञ्चक एक्टिभिटी लिएर म हजुरहरूको सामु आएको छु। नमस्ते, म सगुन खड्का कारखानाबाट र यो हप्ता म हजुरहरूलाई हुप ग्लाइडर बनाउन सिकाउने छु। हुप ग्लाइडर बनाउने कुरा त गरेँ मैले, तर यो बनाउनलाई के के सामान चाहिने रहेछ त हामीलाई एकचोटि हेरौँ है त। फर्स्टमा हामीलाई चाहिने भनेको पिस अफ पेपर, A4 साइजको पेपर अथवा कुनै पनि नर्मल पेपर युज गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि हामीलाई चाहिने भनेको स्केल। यो स्केल चाहिँ हामीले अहिले पेपर काट्नको लागि युज गर्छौँ। त्यसपछि चाहिन्छ हामीलाई पेन्सिल, कैँची, सेलोटेप र अन्तिममा हामीलाई चाहिने भनेको फुड स्ट्र। यो फुड स्ट्र चाहिँ हजुरले कुनै पनि जुसको प्याकेटसँग अथवा स्टेसनरीमा गएर पनि पाउन सक्नुहुनेछ। र सब सामान त मैले हजुरहरूलाई देखाइहालेँ। अब हुप ग्लाइडर हामी कसरी बनाउँछौँ भन्ने कुरा हेरौँ है त। अब हामी हाम्रो पहिलो कागजको टुक्रा काट्नलाई चाहिँ सुरुमा 1.5 इन्चीको चिन्ह लगाउनेछौँ। सो इन्चीको स्केललाई इन्चीतिर लगेर मैले 1 1.5मा एउटा चिन्ह लगाउने छु। त्यसपछि मलाई लम्बाइ चाहिँ यसको यो पेपरको मलाई 10 इन्ची जति चाहिएको छ। सो यसको लागि म 10 इन्चीको चिन्ह यहाँ राखेर यहाँ 0सम्म म चिन्ह लगाउने छु। यो चिन्ह चाहिँ मैले किन लगाएको भन्दाखेरि यसरी हामीले सिधा लाइन तान्नलाई मद्दत हुन्छ भनेर हो। अब मैले यो लाइन चाहिँ किन बनाएको भन्दाखेरि हामीलाई कैँचीले काट्दाखेरि चाहिँ मद्दत हुन्छ भनेर हो। सो म यही चिन्हको रेन्जमा बसेर यसरी कैँचीले काट्नेछु यो पेपरको टुक्रालाई। एकदमै सिधा नभए पनि यो रेखाहरूले चाहिँ अलिकति भए पनि युनिफर्मिटी र सिधा बनाउनलाई एकदमै मद्दत गर्छ। सो यो तेर्सो चिन्हबाट पनि म यसरी काट्नेछु मेरो कागजको टुक्रालाई। ल, मसँग अब 10 इन्ची बाई 1.5 इन्चीको एउटा कागजको टुक्रा छ। ल, मसँग हाम्रो ठुलो कागजको टुक्रा भएपछि ठ्याक्कै यसकै आधी 10 इन्ची बाई 1.5 इन्चीको टुक्रा छ भने यसलाई मैले हिसाब गर्दाखेरि कति हुन्छ, 1.5 इन्ची बाई 5 इन्ची। सो म त्यही नापेर एकचोटि काटेर देखाउने छु हजुरहरूलाई। पेपरको यता कुनामा 1.5 इन्चीको फेरि पनि चिन्ह लगाउने छु। 1.5 इन्चीको चिन्ह मैले यहाँ लगाएँ। त्यसपछि हामीलाई 10को आधा लम्बाइ भनेको 5 इन्ची चाहिनेछ। सो 5 इन्चीलाई मैले यहाँ टुप्पोमा राखेर यहाँ 0 इन्चीसम्मको अर्को चिन्ह लगाइदिएँ र अघि गरेको जस्तै म एउटा सिधा लाइन तान्नेछु र म यतातिर पनि अर्को एउटा लाइन तान्नेछु। चिन्ह लगाइसकेपछि फेरि पनि हामी कैँचीको मद्दतले यो टुक्रा काट्नेछौँ। कैँची भन्ने वस्तु धारिलो हुने भएकाले हजुरहरूले अभिभावकको मद्दत लिनुभयो भने धेरै नै राम्रो हुनेछ। अब मसँग दुईटा पिस अफ पेपर रहेको छ, एउटा 10 इन्ची बाई 1.5 इन्ची, अर्को 5 इन्ची बाई 1.5 इन्ची। अब म सेलो टेपको मद्दतले यिनीहरूलाई गोलो आकारमा टाँस्नेछु। सेलो टेपको टुक्रा अलिकति काट्नेछु। यसको लागि हामी कैँचीको मद्दत लिन सक्नेछौँ। मैले काटेको सेलो टेपको टुक्रालाई पहिला ठुलो कागजको एउटा टुप्पोमा म यसरी टाँसिदिनेछु र अर्को टुप्पोलाई यसरी घुमाएर सेलो टेपको मद्दतले मैले जोडिदिएँ। यो हाम्रो पहिलो गोलो भयो। अब सानो पेपरको टुक्रालाई पनि म यही क्रममा टाँस्नेछु र यसको लागि मैले फेरि सेलो टेपको सानो टुक्रा काट्छु। यसमा हामीले कैँची चलाउनु पर्ने भएकाले आफ्नो अभिभावकको मद्दत लिन पनि सक्नुहुनेछ हजुरले। सो अघि गरेको जस्तै एउटा टुप्पोमा मैले टेपको आधी भागलाई जोडिदिएँ र यो कागजलाई यसरी मोडेर गोलो बनाइदिएँ। अब मसँग दुईटा गोलो कागजको टुक्राहरू भयो। यो 10 इन्ची बाई 1.5 इन्चीको भएकाले अलिकति ठुलो छ, यो 5 इन्ची बाई 1.5 इन्चीको भएकाले सोही क्रममा अलिकति सानो छ। र अब हामी के गर्छौँ भन्दाखेरि हामीसँग भएको फुड स्ट्रलाई यो बाङ्गिने भागलाई चाहिँ मैले कैँचीले यसरी काटिदिएँ। यो भाग चाहिँ मैले किन काटिदिएँ भन्दाखेरि हामीलाई चाहिने फुड स्ट्र चाहिँ एकदमै सिधा हुनुपर्छ। अब हजुरहरूले सोच्दै हुनुहुन्छ होला फुड स्ट्रको लेन्थ पनि यति नै हुनुपर्छ कि नै, तर त्यस्तो साह्रो फरक भने पर्दैन। हजुरहरूको कागजको टुक्रा अनुसारको ठिक्कको फुड स्ट्रको लेन्थ भयो भने एकदमै सजिलो हुन्छ हजुरहरूलाई। सो मसँग भएको दुईवटा कागजको टुक्राहरूलाई चाहिँ म फुड स्ट्रको टुप्पो टुप्पोमा टाँसिदिनेछु। यो गर्दा चाहिँ हामीलाई यो कागजलाई यहाँभित्र टाँस्नलाई अलिकति अप्ठ्यारो हुनसक्छ। सो त्यसको लागि म पहिला सेलो टेपलाई चाहिँ बिचतिर यसरी मेरो फुड स्ट्रमा टाँसिदिनेछु र यो भागलाई लगेर मेरो कागजको टुक्रामा यसरी टाँसिदिनेछु बलियो गरी। अब एउटा टुप्पोमा मैले कागजको टुक्रा टाँसिसकेँ। सो अर्को टुप्पोमा पनि म त्यसरी नै कागजको टुक्रा टाँसिदिनेछु। सो मैले टेप लिएँ र काटेँ र स्ट्रको बिचमा यसरी जोडिदिएँ र मैले मेरो कागजको टुक्राभित्र यसरी यो छिराएर हामीसँग एउटा यस्तो आकारको एउटा वस्तु हुनेछ र यसलाई चाहिँ हामी हुप ग्लाइडर भन्छौँ। अब हामीसँग बनेको हुप ग्लाइडरलाई उडाएर हेरौँ है त। सो हामीले यो उडाएर पनि हेऱ्यौँ होइन त, कति रमाइलो हुँदो रहेछ। यसलाई उडाउनको लागि चाहिँ हामीले दुईजना साथीबिच पनि यताबाट पास उताबाट पास गरेर खेल्न सक्छौँ अथवा एक्लै पनि उडाउन सक्छौँ। मलाई चाहिँ यो उडाउँदाखेरि ठ्याक्कै हामीले बच्चामा कागजको प्लेन बनाएर उडाउँथ्यौँ नि, ठ्याक्कै त्यस्तै कुराहरू याद आउँछ र एकदमै रमाइलो पनि लाग्छ। अब उडाउन त उडायौँ हामीले यसलाई, तर यो किन उड्छ त, त्यो कुरा पनि एकचोटि बुझ्ने प्रयास गरौँ है त। यो हुप ग्लाइडरमा चाहिँ हामीले दुईटा गोलो कागजको टुक्राहरू युज गरेको छौँ। कुनै पनि प्लेन अथवा चराहरू उड्दाखेरि चाहिँ उनीहरूलाई उड्नलाई एउटा एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ चाहिने भनेको एयर ड्र्याग हो। सो यो हामीसँग भएको ठुलो कागजको टुक्राले चाहिँ हाम्रो यो हुप ग्लाइडरलाई एयर ड्र्याग दिने मद्दत गर्दछ। सो एयर ड्र्याग हाम्रो ठुलो कागजको टुक्राबाट आएपछि यो अगाडिको सानो कागजको टुक्राले चाहिँ यसलाई डिरेक्सन दिने काम गर्दछ। सो यसले गर्दाखेरि पनि यो सिधा आकारमा उड्ने गर्दछ। यो उडाउनको लागि चाहिँ हजुरहरूले के याद गर्नुपर्छ भन्दाखेरि खुल्ला ठाउँमा नै उडाउँदा राम्रो हुन्छ, किनभने हजुरको बन्द कोठा अथवा गुम्म ठाउँमा उडाउनु हो भने चाहिँ एयर भेन्टिलेसनकै कारणले गर्दाखेरि पनि यो बाङ्गोटिङ्गो जाने र ठोक्केर चाँडै बिग्रिन सक्ने पनि हुन सक्दछ। अनि अर्को कुरा के पनि याद गर्न सक्नुहुन्छ हजुरहरूले भन्दाखेरि यसमा हजुरले विभिन्न खालको डिजाइनहरू राख्न सक्नुहुन्छ, जस्तै बिचमा पङ्खा हालिदिन सक्नुहुन्छ अथवा यो कागजकै टुक्राहरूलाई विभिन्न कलरहरू अथवा डिजाइनहरू गर्न सक्नुहुनेछ, आफ्नो नाम पनि लेख्न सक्नुहुनेछ। ल यही थियो हाम्रो यो हप्ताको घरमै बसेर गर्ने रमाइलो एक्टिभिटी हुप ग्लाइडर। हजुरहरूलाई यो कस्तो लाग्यो, यो गर्दाखेरि केही गाह्रो भयो कि नै, अथवा यसमा पनि हजुरले विभिन्न इनोभेसनहरू युज गर्नुभयो कि नै, कमेन्ट्समा अवश्य पनि लेखिदिनु होला। र अर्को हप्ता पनि यस्तै नै केही रोमाञ्चक एक्टिभिटी लिएर हामी अवश्य पनि आउँदैछौँ। Keep learning, keep playing. Thank you.